नमस्ते। आज हामी यहाँ पुस महिनाको 13 देखि 19 गतेसम्मको साप्ताहिक राशिफलको विस्तृत चर्चा गर्न जम्मा भएका छौँ।
नमस्ते।
यो हप्ता ग्रह नक्षत्रले कुन राशिका लागि कस्तो संकेत ल्याएको छ, आउनुहोस् यसमा गहिरिएर हेरौँ।
धेरैले आफ्नो आउने हप्ताको योजना बनाउन वा सम्भावित चुनौती र अवसरबारे सचेत रहन यस्तो साप्ताहिक राशिफलमा चासो राख्छन्।
एक किसिमको मार्गदर्शन जस्तो।
हो, यसले एक प्रकारको मार्गदर्शन प्रदान गर्न सक्छ।
त्यसो भए अब ढिला नगरी सुरु गरौँ मेष राशिबाट।
हुन्छ।
मेष राशिका लागि हप्ताको पहिलो दिन अलिक खर्चिलो रहने देखिन्छ। पैसाको अभावले काम रोकिन सक्ने अनि फेरि प्रयास गर्नुपर्ने अवस्था आउन सक्ने संकेत छ।
हो, यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सुरुवातमा आर्थिक दबाव भए पनि सोमबारदेखि स्थितिमा सुधार आउँछ।
ए, सोमबारदेखि।
शुभचिन्तकहरूको साथ सहयोगले समस्या समाधान हुने देखिन्छ। यो धैर्य गर्नुपर्ने र सहयोगको अपेक्षा गर्नुपर्ने अवस्था हो।
हो, र त्यसपछि त रमाइलो समय छ। आफन्तसँग सम्पर्क, भोजभतेरको निम्तो, रमाइलो भेटघाट र खानपानको आनन्द पनि छ। टाढिएका साथीभाइ नजिकिनेछन्।
हो, अनि नयाँ योजना बनाउने र नयाँ काम सुरु गर्ने अवसर पनि आउनेछ।
अनि त्यो कामको सिलसिलामा विशेष व्यक्तिसँग मित्रता गाँसिनुले
त्यसले व्यावसायिक र व्यक्तिगत दुवै क्षेत्रमा फाइदा पुग्न सक्छ।
हो र?
हो, तर्कशक्ति बढ्नु र रचनात्मक कामले पुरानो पद्धतिमा सुधार ल्याउन सक्नु हप्ताको अन्त्यसम्ममा व्यवसायलाई उचाइमा पुर्याउने बलियो आधार बन्छ।
ल, अब वृष राशितिर लागौं।
हुन्छ।
वृष राशिका लागि हप्ताको सुरुवात निकै राम्रो छ। पहिलो दिन मनज्ञ लाभ उठाउन सकिनेछ।
एकदम।
व्यापार बढ्नेछ र उठ्नुपर्ने रकम पनि हात लाग्नेछ।
तर यहाँ एउटा विरोधाभास छ। आम्दानी भए पनि त्यो तत्काल धन बाहिरिनाले बचत नहुन सक्छ।
ए, पैसा आउँछ तर टिक्दैन।
मंगलबारसम्म खर्च अलि बढी हुने देखिन्छ। यसले वित्तीय अनुशासनको महत्वलाई दर्शाउँछ।
भनेपछि खर्चमा ध्यान दिनु पर्यो।
तर प्रयत्न गर्दा पुरानो ऋण तिर्न सकिने सम्भावना पनि छ।
विदेश यात्राको तयारीमा रहेकाहरूका लागि पनि केही छ कि?
छ, उहाँहरूको प्रक्रिया अगाडि बढ्न सक्ने देखिन्छ।
राम्रो कुरा हो।
बुधबारदेखि भने स्थिति फेरि अनुकूल बन्ने र पहिले जस्तै लाभ उठाउन सकिने समय छ।
ए, बुधबारपछि?
हो, बुधबार पछिको समयमा नयाँ अवसर र उपलब्धि दुवै प्राप्त हुने योग छ। रमाइलो भेटघाट र खानपानको अवसरले सामाजिक जीवन पनि सक्रिय रहने देखिन्छ।
भनेपछि समग्रमा पेसा व्यवसायमा मनज्ञ लाभ हुने हप्ता छ।
तर खर्चमा चाहिँ ध्यान पुर्याउनै पर्छ।
अब मिथुन राशिको पालो। उहाँहरूका लागि सुरुको समय उपलब्धिमूलक रहनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुने र प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय छ।
पुरुषार्थले उपलब्धि हात पार्ने यो समयमा केही विशेष व्यक्तिहरू नजिकिन सक्छन्,
जसले भविष्यमा फाइदा पुर्याउन सक्छन्।
ठ्याक्कै। पेसा व्यवसायमा नाफा बढ्नुका साथै दिगो काम सुरु गर्न सकिने बलियो सम्भावना छ।
तर यहाँ पनि आर्थिक पक्षमा चुनौती देखिन्छ। उठेको रकम बचत गर्न गाह्रो पर्नेछ।
हो।
केही रकम लगानीमा जाने र धेरै रकम अरूका लागि खर्च गर्नुपर्ने परिस्थिति आउन सक्छ।
र बुधबार र बिहिबार त अलि बढी आर्थिक अभावको अनुभव हुन सक्छ।
ए हो र?
हो, आशा देखाउनेहरूले समयमा सहयोग नगर्दा केही नोक्सानी समेत हुन सक्ने भएकाले अरूमाथि धेरै निर्भर नहुनु नै राम्रो हुन्छ।
भनेपछि आत्मनिर्भर हुनु पर्यो।
हप्ताको अन्त्यमा भने परिवारको सहयोगले काम बन्ने देखिन्छ।
ल, अब कर्कट राशिको कुरा गरौँ।
हुन्छ।
कर्कट राशिका लागि सुरुमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। आफन्त र सहयोगीहरूको साथले काम गर्न सजिलो हुनेछ।
हो, आर्टले काममा सफलता दिलाउनेछ।
तर हप्ताको बीचमा भने आय आर्जनको क्षेत्रमा केही विवाद आउन सक्ने संकेत छ।
त्यो छ, तापनि मेहनतले राम्रै उपलब्धि हासिल गर्न सकिनेछ। यो विवादलाई पन्छाएर अघि बढ्नुपर्ने देखिन्छ।
अनि बुधबार र बिहिबार चाहिँ अलि सावधान रहनुपर्ने देखिन्छ है?
हो, अनावश्यक खर्च बढ्ने र पैसाको अभावले सताउन सक्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला।
ए।
यद्यपि रकम जुटाउन केही समय लागे पनि यात्राको अवसर जुड्न सक्छ।
भनेपछि दौडधुप खेर जाँदैन।
जाँदैन। आर्थिक स्थिति अनुकूल बन्ने र चिताएको काम बन्नुको साथै सुखद समाचार पनि प्राप्त हुनेछ।
तर सप्ताहन्तमा फेरि?
सप्ताहन्तमा फेरि केही अनावश्यक खर्च बढ्ने सम्भावनाप्रति सचेत रहनु पर्ला।
ल, अब सिंह राशिको पालो। उहाँहरूका लागि पहिलो दिन स्वास्थ्य अलिक कमजोर रहन सक्छ।
हो, त्यसैले खानपान र आराममा विशेष ध्यान दिनुपर्ने देखिन्छ।
केही चुनौतीपूर्ण कामको बोझ उठाउनु परे पनि
साथीभाइको सहयोगले आर्थिक समस्या समाधान हुनेछ। यो सहयोगको महत्वलाई दर्शाउँछ।
भनेपछि सामाजिक सञ्चार बलियो हुने भयो।
एकदम। सोमबारदेखि स्थिति अनुकूल बन्दै जानेछ र काममा जोस जाँगर बढ्नेछ।
त्यसपछि अध्ययन, धार्मिक कर्म र समाजसेवामा मन जानेछ।
हो, पुराना कामको चर्चा हुने र उपलब्धिको स्रोत प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले दिगो योजना सुरु गर्न सकिनेछ।
यहाँ चाखलाग्दो कुरा के छ भने समस्याहरू बताउँदा विशिष्ट व्यक्तिहरू नै सहयोगीका रूपमा अगाडि आउनेछन्।
हो, व्यापार व्यवसायमा फाइदा हुनुका साथै सप्ताहान्तमा मनज्ञ आम्दानी र बचत समेत हुने योग छ।
भनेपछि सुरुको चुनौती पार गरेपछि हप्ता निकै फलदायी देखिन्छ।
एकदमै।
अब कन्या राशितिर लागौं। उहाँहरूको पहिलो दिन रमाइलो गरी बित्नेछ।
हो, प्रियजनसँग भेटघाट हुने र रमाइलो यात्राको अवसर पनि जुट्न सक्छ।
चिताएका काम बन्नाले प्रशस्त धनलाभ हुनेछ।
तर सोमबार र मंगलबार केही अप्ठ्यारा कामको बोझ थपिन सक्छ, जसले नियमित काममा बाधा पुग्न सक्छ।
ए, यहाँ पनि बीचमा चुनौती।
हो, यो समयमा स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
तर बुधबारदेखि भने फेरि समय अनुकूल हुनेछ, हैन?
हो, नयाँ काममा हात हाल्न सकिनेछ। धार्मिक तथा सामाजिक काममा मन जाने र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
अनि टाढिएका साथीभाइ पनि नजिकिनेछन्।
साथीभाइको सहयोगले काम सजिलै बन्ने र आफ्नो क्षेत्रमा नाम दाम र प्रतिष्ठा कमाउन सफल भइनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ भन्ने सन्देश यो हप्ताले दिएको छ।
तुला राशिका लागि कर्मयोग बलियो देखिन्छ। प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सफल भइनेछ।
हो, पेशा व्यवसायमा राम्रो फाइदा हुने र रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि बलियो बन्नेछ।
दिगो काम सुरु गर्ने अवसर जुट्नुका साथै प्रियजनसँग रमाइलो भेटघाट पनि हुनेछ।
तर बुधबार र बिहिबार भने केही अप्ठ्यारा परिस्थिति आउन सक्ने देखिन्छ।
कस्तो परिस्थिति?
व्यवहार बिग्रने र स्वास्थ्य कमजोर बन्ने समय भएकाले सतर्क रहनुपर्छ।
हो, समस्या पर्दा साथ दिनेहरू कमै भेटिन सक्छन्।
यस्तो समयमा धैर्यताका साथ काममा जुट्नुपर्ने देखिन्छ।
तर सप्ताहान्तमा फेरि सुधार हुन्छ।
हो, सप्ताहान्तमा परिस्थिति फेरि अनुकूल बन्दै जानेछ। पुराना सहयोगीहरूले पुनः साथ दिनेछन्। समय लागे पनि पहिलेको साख जोगाउन सकिनेछ र प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन्।
अब वृश्चिक राशितिर लागौं। मेहनतले अवसर दिलाउने हप्ता छ।
हो, भौतिक साधन जुट्नुका साथै दिगो फाइदा हुने काम सुरु हुनेछ। मित्रता र प्रेमको बन्धन बलियो हुनेछ।
पेशा व्यवसायमा लाभ हुने र मेहनतले राम्रो उपलब्धि दिलाउने देखिन्छ।
शत्रु र रोगमाथि विजय प्राप्त हुने र रोकिएका काम बन्ने संकेतले यो हप्ता निकै सकारात्मक देखिन्छ।
आम्दानीको दिगो स्रोत जुट्ने, व्यापार र उद्योगमा फाइदा हुने अनि व्यवसायका लागि यात्रा गर्ने अवसर पनि जुर्न सक्छ।
हो, मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिने समय छ।
तर हप्ताको अन्त्यमा भने अलिकति सचेत हुनुपर्ने देखिन्छ।
हो, अस्वस्थताका साथै काम बिग्रिने डरले सताउन सक्ने भएकाले अन्तिम दिनहरूमा सावधानी अपनाउनु राम्रो हुन्छ।
अब धनुराशिको कुरा गरौँ। सुरुमा घरका समस्या सुल्झाउन जुट्नुपर्ने देखिन्छ।
हो, अरूको भर पर्दा काम रोकिन सक्ने भएकाले सजग रहनु पर्ला।
तर सोमबारदेखि भने स्थिति अनुकूल बन्नेछ।
नयाँ काम सुरु गर्न सकिने, आम्दानी बढ्ने र दिगो काममा सम्झौता हुन सक्ने सम्भावना छ।
हो, भौतिक साधन जुट्नाले ठूलो योजनातर्फ अघि बढ्न सकिनेछ।
हो, कामले अरूलाई आकर्षित गर्न सकिने र अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउने समय छ। रोकिएका धेरै काम बन्नेछन् र आम्दानीको दिगो स्रोत जुटाउन सफल भइनेछ।
तर सप्ताहान्तमा फेरि एउटा चुनौती छ।
हो, यात्राको साइज जुड्न सक्छ र मिल्ने साथी भेटिए पनि विवाद हुने समय छ। यसले सम्बन्ध कमजोर बनाउन सक्ने भएकाले व्यवहारमा सावधान रहनुपर्ने देखिन्छ।
अब मकर राशि, उहाँहरूका लागि यो हप्ता उत्साहवर्धक रहनेछ।
हो, मेहनतले नयाँ जिम्मेवारी र राम्रो उपलब्धि हात पार्न सकिनेछ।
तर सोमबार र मंगलबार परिवारमा असमझदारी बढ्ने।
अनि अरूको भर पर्दा काम बिग्रन सक्ने भएकाले बलभन्दा बुद्धिको उपयोग गर्नु राम्रो हुन्छ।
अनि बुधबारदेखि स्थिति अनुकूल बन्नेछ।
हो, रोकिएको काम फेरि सुरु हुनेछ र व्यापार तथा आम्दानीमा सुधारका लक्षण देखिनेछन्। अध्ययनले उचाइको मार्ग लिनेछ।
भनेपछि मेहनतले नाम दाम र इनाम हात पार्न सकिने समय छ।
कार्यशैलीबाट धेरै प्रभावित हुनेछन् र प्रतिस्पर्धीहरूको मनोबल कमजोर हुनेछ। कर्मले शत्रुहरू समेत नजिकिन सक्ने यो एउटा चाखलाग्दो संकेत हो।
अब कुम्भ राशि, मेहनतीहरूका लागि यो हप्ता निकै लाभदायक रहनेछ।
हो, बोलीको भरमा काम सम्पन्न गर्न सकिनेछ। लगनशीलताले सम्मानित स्थान प्राप्त हुनेछ।
बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुने र जटिल चुनौती पन्छाउन सफल भइनेछ।
कामले प्रतिष्ठा दिलाउनेछ, तर बुधबार र बिहिबार घर परिवारमा असमझदारी बढ्न सक्ने र अवसरवादीहरूबाट सावधान रहनुपर्ने देखिन्छ।
भनेपछि आफन्त र साथीभाइको सहयोग जुटाउन सकिने र अरूलाई प्रभावित पारेर लोकप्रियता हासिल गर्ने समय छ।
हो, सप्ताहान्तमा आँटले काम बन्नेछ भने मेहनतले लक्ष्यमा पुर्याउनेछ।
विद्यार्थीहरूका लागि पनि राम्रो छ।
एकदम। पेसा व्यवसायमा लाभ हुनुका साथै विद्यार्थीहरूका लागि विशेष प्रगतिको समय रहनेछ। यो हप्ता ज्ञान र सञ्चारको शक्तिलाई सही तरिकाले उपयोग गर्न पर्ने देखिन्छ।
र आजको अन्तिम राशि मीन। हप्ताको प्रारम्भ विशेष उपलब्धिमूलक रहनेछ।
हो, विभिन्न अवसर प्राप्त हुनेछन् र आँटले काम लिने समय छ। तारिफ योग्य काम हुनाले प्रशंसकहरू पनि बढ्नेछन्।
यहाँ पनि बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुने देखिन्छ।
सानो प्रयत्नले ठूलो काम बन्ने देखिन्छ। बोलीकै भरमा धेरै काम सम्पन्न हुनुले सञ्चार कौशलको महत्व दर्शाउँछ।
मित्रहरूको सहयोगले नयाँ कामतर्फ अघि बढ्न सकिनेछ।
हो, शुभचिन्तकहरूको सञ्जाल फराकिलो हुनुका साथै बहुमूल्य वस्तुहरू सङ्कलन गर्न सफल भइनेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ।
तर हप्ताको अन्त्यमा भने घरका समस्यामा अल्झनु पर्न देखिन्छ।
हो, विशेष गरी आफन्तसँग हुने कारोबारमा सजग रहनुपर्ने सुझाव छ।
त्यसो भए समग्रमा हेर्दा यो हप्ता धेरै राशिका लागि सुरुमा वा बीचमा केही चुनौतीहरू भए पनि अन्त्यमा मेहनत र धैर्यले राम्रो परिणाम दिने देखिन्छ।
हो, आर्थिक कारोबार र सम्बन्धमा सावधानी अपनाउनु पर्ने संकेत पनि धेरैका लागि छ।
यो राशिफलले हप्ताको एउटा सम्भावित लय देखाउँछ, कहाँ चुनौती आउन सक्छ र कहाँ अवसर छ भन्ने कुरामा सचेत गराउँछ। हप्ताका सम्भावित चुनौती र अवसरबारे थाहा पाएर आफ्नो योजनामा केही परिवर्तन गर्ने कि नगर्ने, यही प्रश्नमा विचार गर्दै आजको लागि हामी बिदा हुन्छौँ। फेरि भेटौँला।
फेरि भेटौँला।